कार्यक्रमका सभाध्यक्षज्यू, डायसमा बस्नुभएका सबै मेरा मित्रहरू, अगाडि बस्नुभएका मित्रहरू, पत्रकार साथीहरू, सबैलाई हार्दिक अभिवादन, हार्दिक नमस्कार। अब सबैले चिन्ता जाहेर गर्नुभयो, पार्टी बलियो भएन, पार्टीका सङ्गठनहरू निर्माण भएनन्, जसले गर्दा काम गर्न अप्ठ्यारो भयो, सबैको साझा चिन्ता हो यो। अब हामीलाई चाहिँ नि कस्तो अप्ठ्यारो भने पार्टीको विरोध गरौँ भने पनि पार्टीकै नेता भन्नुहुन्छ, केन्द्रीय सदस्य भइया छ, बैठक अहिलेसम्म बसिया छैन। सरकारको विरोध गरौँ भने आफै सरकारमा रहिया छ, विरोध गर्ने ठाउँ पनि छैन। मैले यहाँहरूलाई भन्न खोजेको के भने अब पार्टी माथिका दुईटा टाउको चारवटा टाउकोसँग रिलेसन नराखौँ, त्यहाँ कुरा हुने हुँदै गर्छ। हाम्रो तहमा अब सबै अभियान छेड्नुपर्छ भन्ने मलाई लाग्छ। जब हाम्रा बिचमा सहमति हुन्छन् भने कसैलाई पर्खिराख्नु जरुरी पनि छैन। हामी जम्मै जनसङ्गठनहरूलाई अब एकताको उसमा लैजानको निमित्त जरुरी छ र यहाँ सबै तल्लो तहका जति पनि सङ्गठनहरू मिल्ने हो भने त्यसमा कुनै समस्या भएन। त्यसैले माथिको मात्रै कुरा हेर्न जरुरी छैन, हामी आफ्नै ढङ्गले अगाडि बढ्न सकिन्छ, यसमा कसैले हस्तक्षेप गर्दैन भन्ने मलाई लाग्छ, गर्नु हुँदैन। अब म पत्रकार साथीहरूलाई मेरो एक दुईवटा आग्रह के छ भने, अघि यहाँ कुरा पनि उठ्यो र साँच्चै पत्रकारिता भनेको, पत्रकार भनेको यो देशको चौथो अङ्ग हो भनिन्छ। त्यो चौथो अङ्गले पहिलो, दोस्रो, तेस्रो अङ्ग यदि दायाँ बायाँ हुन खोज्यो भने त्यसलाई सचेत गराउने चौथो अङ्गको अभिभार हो, जिम्मेवारी हो। तर पत्रकारहरूले अहिले देखाइरहेको जुन खालका केही पत्रकार साथीहरूले देखाएका केही रवैयाहरू यस्तो लाग्छन् कि जुन कुनै सत्यतामा आधारित नहुने र विरोधको लागि विरोध गर्ने खालका शैलीहरू देखिएका छन्। त्यसैले हामी यहाँ सबै हामी एउटै परिवार हौँ, हामी सबैको साझा पार्टी हो। पार्टी सरकारको बदनाम हो भने हामी सबै बदनाम हुन्छौँ, त्यो कुरा पनि हामीले भनि नै राखेका छौँ, त्यो यथार्थ पनि त्यही हो। पार्टी बिग्रे हामी सबै बिग्रिने हो, सरकार नराम्रो भयो भने हामी सबै नराम्रो हो, बदनाम सबैले गरिहाल्छन्, तेरो पार्टी भनिहाल्छन्, तेरो सरकार भनिहाल्छन्, पर्ने त सबै हो। हामी कुनै पार्टीसँग त आबद्ध छौँ नै। जब हामी सशक्त रूपमा हाम्रो उपस्थिति छ, दुई तिहाईको सरकार बोकेर हामी तलदेखि माथिसम्म बसेका छौँ। हो, केही समस्या छन्। भर्खर आएको सङ्घीयता, नयाँ अभ्यासमा केही अल्मलिएको पनि हो, हामी पनि केही अल्मलिएकै हो। यो एक वर्षको अवधिमा हामी योभन्दा धेरै फड्को मार्न चाहन्थ्यौँ, धेरै यो गतिलाई अगाडि बढाउन चाहन्थ्यौँ, तर केही समस्याहरूले गर्दाखेरि सङ्घीयतालाई साँच्चै भन्दा आत्मसात नगरेको भन्छु म चाहिँ, जहाँ पनि सङ्घीयतालाई आत्मसात गर्न सकिएको छैन। त्यसले गर्दाखेरि अहिलेसम्म पनि यो प्रदेशले, स्थानीय तहले जुन खालका अधिकारहरू उनीहरूले प्रयोग गर्न पाउने हो होइन, ती कुराहरूको अभाव छ। कतिपय कानुनहरू केन्द्रले नबनाउँदा हामीले बनाउन सकिरहेका छैनौँ, त्यसले गर्दा हामीलाई काम गर्न अप्ठ्यारो परिरहेको छ। मेजर कानुनहरू नगरी नहुने कामहरू रोकिएका छन्। तर प्रदेश सरकारले गर्न सक्ने, प्रदेश सरकारले एकलौटी ढङ्गले प्रदेश सरकारको सूचीमा रहेका कानुनहरूको अधिकांश हिस्सा, अधिकांश भाग सङ्ख्या चाहिँ हामीले निर्माण पनि गरेका छौँ र अब धेरै त्यसले चाहिँ रोकिने, कामै रोकिने अवस्थामा हामी छैनौँ। कामको अगाडि बढिरहेको छ, विकास र निर्माणका कामहरू पनि अगाडि बढेका छन्। अहिले 13वटै जिल्लामा, हाम्रा प्रदेशभरिका 13वटै जिल्लामा कुनै न कुनै ढङ्गले कामहरू अगाडि बढेका छन्, साना ठुला कामहरू अगाडि बढेका छन्। र अब सरकार कसरी चल्नु पर्थ्यो, सरकार कस्तो हुनुपर्थ्यो, योभन्दा अगाडि अग्रगति दिनुपर्थ्यो, त्यो कुरामा हामी एकदम सचेत छौँ। र अहिले म के भन्छु भने हामी कहाँ तपाईँलाई एउटा नयाँ कुरा म सुनाउँछु, कर्मचारी आउन मान्दैनन्, कर्मचारी 3 नम्बर प्रदेशमा आउन मान्दैनन्, तर 7 नम्बर प्रदेश र 2 नम्बर प्रदेशमा जान तयार छन्। त्यो किन भन्दाखेरि कर्मचारीहरूले 3 नम्बर प्रदेशमा भ्रष्टाचार गर्न पाइँदैन, त्यसैले त्यहाँ के जाने, त्यहाँ केही पनि पाइँदैन, त्यहाँ त केही पनि पाइँदैन अरे म त जान्न भन्ने आवाज सुन्यो। भनेपछि यो कुरा सुनेपछि हामीले त गर्व गर्नुपर्छ, हाम्रो सरकार त अत्यन्तै गर्व गर्छ। कम्तीमा त्यो अनुभूति हामीले दिएका रहेछौँ कि 3 नम्बर सरकारमा, 3 नम्बर प्रदेशमा भ्रष्टाचार गर्न पाइँदैन भनेर जसले भने र त्यसले हामी चाहिँ बडो गर्व गर्छौँ। हामीले त्यो हैसियत त हामीले कायम राखेका छौँ, रहेछौँ नि, होइन? त्यसैले भ्रष्टाचार मुक्त समाजका कुरा गरिरहेका छौँ हामीले। हामीले त्यसको रणनीति पनि निर्माण गरिसकेका छौँ।
अब त्यसलाई अभियानका रूपमा अगाडि लैजाने पनि हामीले योजना बनाइरहेका छौँ। केही नयाँ नयाँ योजनाहरू पनि हामीले ल्याइरहेका छौँ। अहिले भर्खर अब सदाचार सम्बन्धी, अब यो म अहिले भनिहालौँ पत्रकार साथीहरूलाई, तपाईँले विरोधै गर्नुपर्ने कुरा के भने हामीले आफूलाई परिवर्तन गरेनौँ, प्रणाली परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, हामी जहाँका त्यहीँ रह्यौँ। हाम्रा काम गर्ने शैली पनि जहाँका त्यहीँ रहे, होइन? हामी जे गर्दै आयौँ त्यसैको लिगेसीभन्दा माथि हामी उठ्दै उठ्दैनौँ। परिवर्तन भएर यति ठुलो परिवर्तन भइसक्यो, आमूल परिवर्तन भइसक्यो, तर त्यो परिवर्तनलाई आत्मसात गर्ने र आफूलाई परिवर्तन गर्ने काम हामीले गरेनौँ। त्यसैले आफूले आफूलाई परिवर्तन गर्नुपर्छ भन्छु म। हामीबाट परिवर्तन सुरु गरौँ र नयाँ कामहरूको थालनी गरौँ, नयाँ शैली र परम्परालाई तोड्दै जाउँ, होइन? जुन हाम्रो संस्कृति संस्कार राम्रा त्यसलाई पछ्याउँ, तर नराम्रा कुराहरूलाई त्यसलाई सधैँभरि 100 वर्षदेखिको यो हिजो गरेको हिजोको परम्परा बाउले गरे बाजेले गरे यो सरकार सधैँ त्यो होइन। अब अहिले त अब हामीले यो मुलुकलाई अगाडि बढाउनको निमित्त हामीले सङ्कल्प गरेका छौँ, समृद्ध नेपाल र सुखी नेपाली बनाउँछौँ भनेर सङ्कल्प गरेका छौँ। त्यो सङ्कल्प एउटा सरकारको मात्र होइन, हाम्रो मात्र होइन, तपाईँ हामी सबैको साझा सङ्कल्प हो। त्यो साझा सङ्कल्पलाई होइन गन्तव्यमा पुर्याउनको निमित्त, निर्णयमा पुर्याउनको निमित्त सबैको त्यति नै सहभागिता चाहिन्छ। त्यसैले हामी जो जहाँ छौँ, जहाँ बसेर पनि हाम्रो एउटै अर्जुन दृष्टि चाहिँ के हो भने यो मुलुकलाई समृद्ध मुलुक बनाउने हो। त्यो दिशामा तपाईँका कलमले कति सहयोग पुर्याउँछ? हामी समृद्धिको दिशामा यो मुलुकलाई समृद्ध नेपाल बनाउने भन्ने सरकारको अभियानलाई सफल पार्नुको निमित्त हामीले कति कलम चलाएका छौँ, त्यो पक्षमा हामीले कति लेखेका छौँ, होइन? सुखी नेपाली बनाउने पक्षमा हामीले कति लेखेका छौँ, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ, त्यसले तपाईँहरूले कति सपोर्ट गरिरहनु भएको छ। यो सबै कुरा सबैको दायित्व भनेर बुझ्नुपर्छ र हामीले हाम्रो ठाउँबाट गर्ने, पत्रकार साथीहरूले आफ्नो ठाउँबाट गर्ने, जो जहाँ छ त्यसले आफ्नो दायित्वलाई ठिक ढङ्गले निर्वाह गर्यो भने मात्रै हामी सफल हुन्छौँ। त्यसैले अब यहाँ चाहिँ हाम्रो ढुकुटी हुने मन्त्रीजीले पनि केही भनिसक्नु भएको छ है। मसँग साथी सबभन्दा कम ढुकुटी मसँग हुँदो रहेछ, केही पनि छैन, छँदै छैन। ढुकुटी जति मन्त्रालयमा बाँडिँदो रहेछ, म त केही न केही ढुकुटी पनि छैन त्यो अवस्थाको। तर हामी के छौँ भने तपाईँहरूको भावना होइन, पत्रकार साथीहरूलाई चाहिँ नि गर्नुपर्छ होइन, विकास गर्नुपर्छ। तपाईँहरूको स्तर बढ्यो भने मात्रै पत्रिकाको स्तर, पत्रिकाको विज्ञापनको कुरा आयो। अब विज्ञापन दिनलाई चाहिँ के हो अप्ठ्यारो भने त्यो विज्ञापन लिनलाई त्यो प्रतिस्पर्धा पनि गर्नु पर्यो र पत्रिकाको स्तर पनि बढाउनु पर्यो। 6 महिनामा पत्रिका निकालेर विज्ञापन दिएर भन्न पाइँदैन। एक पेजको पत्रिका निकाल्ने 4 जना मान्छेले पनि पढ्दैनन्, अनि चाहिँ नि हामीलाई योले भनेर भएन। त्यो पत्रिकाको स्तर कम्तीमा 200-400 मान्छेले पढ्ने स्तरको हुनु पर्यो नि, अनि त तपाईँलाई नजर कहाँ जाने? पत्रिकाको स्तर छैन है, अनि पत्रिका निक्लिँदैन। विज्ञापनका लागि मात्रै निक्लिने पत्रिकालाई त्यसले के दिन्छ त, के उपलब्धि हुन्छ? तपाईँले एक दुई छाक भात खानु पुग्ला होइन, त्योभन्दा बढी त केही नहुने भयो, न सरकारलाई हुने, न तपाईँलाई हुने भयो, न त्यसको स्तरमा हुने भयो। त्यसैले त्यो विषयमा पनि गम्भीर हुनुपर्छ र हामी सबैले आफू जहाँ छौँ आफूलाई ठिक ठाउँमा उभ्याउने, ठिक कुरालाई ठिक भन्ने। मेरो आग्रह यति मात्र हो, राम्रो काम गरेकोलाई राम्रो भनिदिनुहोस्, नराम्रो काम गरेकोलाई नराम्रो भनिदिनुहोस्। तर हरेक कुरालाई यो सरकारका विरुद्धमा, कसैका विरुद्धमा कलम चलाउने कुरा त्यति उपयुक्त होइन। त्यसले तपाईँ हामी हाम्रो समाज कसैको पनि हित गर्दैन। र अर्को वर्षको बजेटमा तपाईँहरूलाई राम्रोसँग सम्बोधन हुने कुरा हाम्रो मान्य मन्त्रीजीले पनि भनिसक्नु छ, दुवैजनाले भनिसक्नु भएको छ। त्यसबारे चिन्ता नगरौँ। हामी योपालि हतार हतारमा भएर पनि कतिपय कुरा छुटे, गर्न सकेन या आफ्नो ठाउँमा रहे। र अन्त्यमा अब वनभोज त खाएपछि सफल हुने भइगयो, त्यसलाई भन्नै परेन होइन। वनभोजको त अब सफल होस् भन्नलाई खाने बित्तिकै वनभोजको कार्यक्रम सफल भइहाल्छ, सबैले खाइदिउँ। बाँकी कुरा यो कार्यक्रमले एउटा कुरा के दियोस् भने कम्तीमा हामीहरू बिचमा लामो समयदेखि रहेको ग्यापलाई हामीले नजिक लिएर आएका छौँ होइन। एक आपसमा मित्रता आत्मीयता बढाउने काम यसले गरेको छ। यो अभियान निरन्तर जाओस् र अब यसमा एकता गर्ने कुरामा तपाईँहरूका बिचमा सहमति हुन्छ भने मलाई लाग्छ कसैको अनुहार हेरेर पर्खेर बस्नु पर्दैन, त्यो अभियानमा पनि जुट्नुहोस्। म यही भन्दै यो कार्यक्रमको सफलताको शुभकामनाका साथ बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।